थाकेर सबैजनाको हालत। हेलो गाइस, नमस्ते and welcome back to my channel. आज चाहिँ ब्लगिङ हुनेछ र म नयाँ ठाउँ जान लागेको, घुम्न जान लागेको अनि तपाईँहरूलाई देखाउने छु म कहाँ जान्छु भनेर। अनि हाम्रो पिकनिक हुनेछ। सो बाहिर जाने भनेको पानी परेर हैरान गर्यो। Let's pray अनि पानी नपरोस् अनि हामी राम्रो ठाउँ घुम्न जान पाओस् अनि तपाईँलाई देखाउन पाओस् है। So as you can see म चाहिँ रेडी भइसक्यो, ड्रेस मात्रै चेन्ज गर्न बाँकी छ अनि म ड्रेस चेन्ज गर्छु अनि त्यसपछि फेरि तपाईँहरूलाई भेट्छु है। ल अब हामी एउटा ट्रान्जिसन गरौँ है। गाइस, घुम्न जाने भनेको पानी परेर हैरान भयो, कसरी जाने थाहा छैन। हामी चाहिँ लोकेसनमा पुगिसक्यौँ।
रुन पर्छ क्या गाइस, न मान्छेको कल आउँछ, न फोन गर्दा उठाउँछ, न पानी पिरो हुन्छ। खै के गरौँ, म त रुनु पर्छ क्या।
हामीहरू चाहिँ लोकेसनमा पुगिसक्यौँ, तर अब यहाँ पानी परेर भएर हामी बसिरहेको छौँ हामी दुईजना। अनि फेरि पानी पनि रोकेको छैन, त्यसमाथि कोही पनि आएन कि, सबजना आउने भने भनेको खै कोही आएन। हामी त आधा घन्टा भइसक्यो पर्खे पर्खेछौँ यहाँ जिरोमा बसेर बसेछौँ हामी चाहिँ है। सो गाइस अब हामी चाहिँ यहाँ आयौँ केटीहरू सबैजना। अब हामी यहाँबाट निस्केर अब तपाईँहरूलाई झर्ना भएको ठाउँमा भेट्छौँ फेरि। गाइस अब हामी जान लाग्यो, हिँड्दैछौँ मजाले। अब एक घन्टा हिँडेपछि बल्ल पुग्छ। बाटो चाहिँ राम्रो छ धन्न, गडाङ गुडुङ छैन, मजाले हिँडेर जाने। अब हेर्नुहोस् गाउँ, ओहो कस्तो राम्रो गाउँ छ।
राम्रो
मरे गर्मीले हेर्नु साथीहरू, गर्मी भएर आमा हिँडे हिँडे भयो, हामी त पसिनाले मनलाई गर्मी भयो धेरै नै। यहाँ हेर्नु न अलपत्र भएर हालत खराब भइसक्यो। गाइस अब हामी चाहिँ पुग्न लाग्यौँ, गर्मीले मन लाग्यो तर ठिक छ, राम्रो राम्रो पिक्चरहरू क्लिक गरियौँ। यहाँ हेर्नु पानी झर्दा राम्रो देखेछ। त्यो होस् हामी लोकेसनतिर चाहिँ पुग्यौँ, बाटो चाहिँ भट्केन, हामी चाहिँ आइहाल्यौँ।
भएको मान्छे त्यहाँ पुगिसक्यो।
यहाँ हेर्नु त हामी न्युयोर्क कलोनी आइसक्यौँ। न्युयोर्क पुगेर हेर्नु त कस्तो छ भनेर।
डिट्टु नेपाल जस्तै हो।
डिट्टु नेपाल कडा कडा। हिँड्दा हिँड्दा हेर्नुहोस् हालत थाकेर सबैजनाको हालत।
खानु हजुर, यता
पसिनाले मरे, पसिना आएको। बेहोस मात्रै हुनु भयो। हामी पुग्यौँ बल्ल। अब यहाँबाट फेरि हिँडे तल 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 अनि बल्ल।
फाइनली पुग्यो गाइस, पुग्न त पुग्यो, पुग्न त पुग्यो गाइस, तर यस्तो झर्ना त कहिले नदेखे जस्तो फिल भएर।
गर्मी भएको अवस्था। हाम्रो पिकनिक सुरु हुन लाग्यो। अचार, चौचौ, तेल, यहाँ छ तेल,
रमाइलो फिल भयो।
यहाँ चौचौहरू छ।
Thank you.
अब हामी चाहिँ पिकनिक मनाउला झर्ना हेर्दै बल्ल आनन्द भइरह्यो। बाटो नि यस्तो गाह्रो आमा।
बस्छ बस्छ बल्ल बल्ल बस्छ बाहिर यहाँ है। तपाईँहरूले बाटो देख्नुभयो होला नि, यदि तपाईँहरू त्यो गर्न चाहनुहुन्छ भने प्लिज नआउनुहोस्।
डेस्टिनेसनमा हामीलाई ल्याउनु भएको छ, ल्याउनु भयो, त्यसको लागि धन्यवाद। अब हामी यहाँ आएर रमाउनेछौँ। हाम्रो साथमा तपाईँ हुनुहोस्। विशेष गरी हामी भोकाएको छौँ। प्रभु तपाईँ पुगाउनु भएको यो खानाको लागि धन्यवाद। हामी खान्छौँ, आएको बल शक्तिले दिनभरि इन्जोय गर्न सकौँ, हामी तपाईँलाई महिमा दिन सकौँ र दिनभरि तपाईँ परमेश्वरले हामीलाई फुल अफ इन्जोयमेन्ट प्राप्त गर्नको लागि सहायता गर्नुहोस्। तपाईँको उपस्थिति, तपाईँको अनुग्रह, तपाईँको धन्यवाद। येशू प्रभुको नाममा।
आमेन। हामी रक्सी होइन है फेरि, के अरे स्प्राइट हो, स्प्राइट।
पछाडि उमा
खायो पानीमा झर्ना पानीमा। हामी चाहिँ पौडी खेल्यौँ, रमायो। अब हामी घर जाने। बल्ल बल्ल कस्तो भयो, आनन्द आयो। सो गाइस, अब हामी घरतिर लाग्न फेरि उकालो चढ्नु पर्ने भयो, गाह्रोले मन लाग्यो, गाह्रो भयो। सो गाइज, हिजो चाहिँ म धेरै टायर्ड भएर एन्डिङ गर्न बिर्सेँ, अनि अहिले चाहिँ म बिहान भोलिपल्ट बिहान गर्दैछु। सो आजको लागि त्यति नै। अब तपाईँहरूलाई म फेरि भोलि पर्सि नेक्स्ट टाइम अनदर भिडियोमा फेरि नयाँ कन्टेन्ट लिएर, मुकबाङ या अथवा जे भए पनि नयाँ कन्टेन्ट लिएर फेरि भेट्नेछु। त्यतिखेरसम्मको लागि बाई बाई।